दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै डरलाग्दो खबर बाहिरिएको छ। रवि लामिछाने हिरासतमा सुतेको फोटो एकाएक बाहिरिएपछि आखिर कसले गर्यो यो फोटोलाई भाइरल, यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टी तथा उनका समर्थकहरूले निकै आपत्ति जनाएका छन्। रवि लामिछाने सुतिरहेको फोटो बाहिरिएपछि निकै ठुलो डर त्रास रहेको बताइएको छ। दुर्गा प्रसाई प्रकरणमा 24 घण्टाभित्र लिखित जवाबसहित उपस्थित गराउन अदालतले आदेश दिएको छ। निर्मला पन्त प्रकरणबारे पनि विशेष रिपोर्ट आएको छ। भ्रष्टाचारबाट आर्जित सम्पत्तिमा कसुरदारकै रजगज देखिएको छ। जफत गर्ने फैसला हुन्छ तर नेपालमा किन कार्यान्वयन हुँदैन, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री ओलीलाई प्रश्न निकै घेरिएका छन्। रवि लामिछानेको मात्रै होइन, सबै नेताको सम्पत्ति छानबिन गर्ने हिम्मत छ त तपाईसँग भनेर प्रश्न गरिएको छ। सरकार ढल्यो भने साना दलहरूलाई समेटेर अगाडि बढ्ने नेकपा माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। यसबारे पनि विशेष खबर छ। ओलीको सरकार ढल्ने हल्ला बीच परराष्ट्र मन्त्री आर्जुना देउबा जर्मनबाट सिधै भारत किन प्रस्थान गरिन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। लोड सेडिङबारे निकै ठुलो खबर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जाँदा राज्य कोषबाट 4 करोड 29 लाख रुपियाँ खर्च भएको बताइएको छ। भाषणका क्रममा कुजात शब्द प्रयोग गरेपछि प्रचण्डले दलितहरूसँग माफी मागेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। प्रचण्ड र रवि लामिछाने निकै ठुलो भ्रष्टाचारी भएपछि नेपाली काङ्ग्रेस र एमाले मिलेको प्रधानमन्त्री ओलीले बताएका छन्। भ्रष्टाचारले सीमा नागेकाले दुई ठुला दल मिल्नु परेको बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने सुतिरहेको भिडियो तथा तस्बिर भाइरल भएपछि यति बेला निकै ठुलो त्रास भएको भन्दै रासपाले निकै आपत्ति जनाएको छ। र यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले रवि लामिछाने असुरक्षित रहेको भनिरहेको अवस्थामा फेरि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एउटा सीसीटीभी फोटो बाहिर आएपछि निकै चर्को विरोध भएको छ। फोटो बाहिरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू तथा रवि लामिछानेका शुभचिन्तकहरूले आक्रोश व्यक्त गर्दै उनको सुरक्षामाथि निकै प्रश्न उठाएका छन्। सार्वजनिक भएको फोटोमा रवि लामिछाने सुतिरहेको देखिएको छ। यो फोटो किन र कसरी सार्वजनिक गरिएको हो भन्ने खुलासा भएको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आपत्ति जनाएका छन्। पार्टीका नेता दीपक बोहराले फेसबुकमा स्ट्याटस लेखेर कास्की प्रहरीले यो फोटो के कारणले बाहिर ल्याएर यसको मूल्य कति हो भन्दै प्रश्न गरेका छन्। उनले देशमा न्याय नभएको भए यस्ता किसिमका न्याय नमरेको भए यस्ता किसिमका क्रियाकलाप गर्न नहुने समेत उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता प्रतिभा रावलले पनि फेसबुकमा विरोध गर्दै स्ट्याटस लेखेकी छन्। सभापति रवि लामिछानेको सचिवालयले प्रहरीले नै उक्त फोटो सार्वजनिक गरेको दावी गरेको छ। रवि लामिछानेको सचिवालयमा रहेका प्रमोद नेउपानेले लेखेका छन्, रवि लामिछानेको हिरासतमा सुतिरहेको यो सीसीटीभीबाट लिएको फोटो बाहिर आएको छ। सीसीटीभीको नियन्त्रण प्रहरीसँग हुन्छ, त्यो सँगै यो फोटो प्रहरीबाटै बाहिरिएको हो। कुन उद्देश्यमा यो फोटो बाहिर ल्याइएको हो, यसको के जवाफ प्रहरीले दिनुपर्दछ, उनले प्रश्न मागेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, रवि लामिछानेमाथि प्रहरी हिरासतमा निकै डरलाग्दो अवस्था रहेको, रवि लामिछानेले प्रहरी र मध्यरातमा झकझक गराएर एकपछि अर्को ठाउँमा अड्डासार गरेको लगायत आरोप मानव अधिकार हनन भएको समेत आरोप लाग्ने गरेको अवस्थामा फेरि फोटो सार्वजनिक हुनुले निकै डर त्रास रहेको उनीहरूले बताउने गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने दुर्गा प्रसाई प्रकरणमा 24 घण्टाभित्र लिखित जवाबसहित अदालत उपस्थित गराउन अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण मुद्दामा बन्दी सहित 24 घण्टाभित्र लिखित जवाबसहित उपस्थित गराउन आदेश दिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले बुधबार उक्त आदेश जारी गर्दै महाधिवक्ताको कार्यालय मार्फत उपस्थित हुनु भनेको हो। आदेशमा भनिएको छ, यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनुपर्ने नपर्ने हो, आदेश जारी हुन नपर्ने भएको भए सो आधार र कारणसहित विपक्षी नम्बर 1 र 2 हकमा 24 घण्टाभित्र बन्दी प्रत्यक्षीकरण महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब साथ उपस्थित हुन तथा अन्य विपक्षीहरूको हकमा समेत 24 घण्टाभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनेर अदालतले आदेश दिएको छ। दुर्गा प्रसाईका छोरा निरञ्जन प्रसाईले बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्च अदालतमा दर्ता गराएका थिए। सोही मुद्दाको सुनवाईपछि उक्त आदेश भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता निर्मला पन्त प्रकरणमा प्रहरीले 6 वर्षपछि ह्युमन इन्टेलिजेन्स पद्धतिबाट अनुसन्धान थालेको छ। बुधबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता एसएसपी विश्व अधिकारीले सो घटनामा नयाँ सिराबाट अनुसन्धान सुरु गरिएको बताएका छन्। उनले यसअघि गठन भएका समितिहरूको अनुसन्धान प्रतिवेदन अध्ययन गरेर थप अनुसन्धान अगाडि बढाइएको जिकिर गरेका छन्। सो प्रकरणमा अनुसन्धान गर्न यसअघि गठित आठवटा समितिले प्रतिवेदन समेत बुझाइसकेका छन्। प्रहरीका प्रतिवेदनलाई पनि आधार मानेर ह्युमन इन्टेलिजेन्स विधिबाट अनुसन्धान अगाडि बढाइएको प्रहरीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकार ढल्यो भने साना दललाई समेटेर अगाडि बढ्ने नेकपा माओवादी केन्द्रका नेताले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले वर्तमान सरकार ढलेमा साना दलहरूलाई समेटेर अगाडि बढ्ने बताएका छन्। बुधबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। सेटिङ नमिलेर सरकार आफै ढल्ने बताउँदै आएका देवेन्द्र पौडेलले भने यदि यो सरकार ढल्यो भने साना दलहरूलाई समेटेर अगाडि बढ्छौँ, त्यसका लागि छलफलमा छौँ। तत्कालीन आवश्यकताका आधारमा अगाडि बढ्दा सरकारमा जानै पर्ने हुन सक्ने उनको भनाइ छ। उनी भन्छन्, अहिले सरकार ढल्छ हामी जान्छौँ भनेका त छैनौँ, तर त्यस समयको आवश्यकता आधारमा अगाडि बढ्दा सरकारमा जानुपर्ने हुन सक्ने उनले बताएका छन्। तर कतिपय माओवादीकै नेताहरूले भने कम्तीमा 84 सम्मको निर्वाचनसम्म पार्टी सरकारमा जान नहुने बताएका हुन्। दर्शक महानुभावहरू, सरकार ढल्ने हल्लाका बीच परराष्ट्र मन्त्री आरजु राणा देउबा जर्मनबाटै भारत प्रस्थान गरेकी छिन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा जर्मनबाट भारत प्रस्थान गरेकी छिन्। परराष्ट्र मन्त्रीको निजी सचिवालयका अनुसार युरोपको भ्रमण सकाएर उनी बुधबार त्यहीँबाट भारत प्रस्थान गरेकी हुन्। पुस 5 गते भारतमा हुने एक आर्थिक सम्मेलनमा उनले सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। सचिवालय स्रोतका अनुसार मन्त्री आरजु राणा देउबा नियमित स्वास्थ्य चेक जाँच गरेर भारत हुँदै नेपाल फर्किने छिन्। राणाले भारतमा उच्चस्तरीय भेटघाट पनि गर्ने बताइएको छ, तर भेटघाटको समय तालिका र कोसँग भेटघाट गर्ने भन्ने यति बेला खुलाइएको छैन। दर्शक महानुभावहरू, यता भाषणका क्रममा कुजात शब्द प्रयोग गरेका प्रचण्डले दलितसँग माफी मागेका छन्। राजनीतिक भाषणका क्रममा कुजात शब्द प्रयोग गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलित समुदायसँग माफी मागेका छन्। दलित अभियन्ता डाक्टर मित्र परिवालको नेतृत्वमा रहेको कास्ट वाच नेटवर्कको प्रतिनिधि मण्डलले बुझाएको ज्ञापन पत्र बुझ्ने क्रममा प्रचण्डले सिङ्गो दलित समुदायसँग माफी मागेका हुन्। गत कार्तिक 28मा सार्वजनिक कार्यक्रममा ओलीलाई गाली गर्दै कुजातहरूको सङ्घर्षले आफू पनि मैला धैला भएको बताएका थिए। प्रचण्डले विपक्षीहरूलाई सङ्गतै गर्न नहुने जात पनि भनेका थिए, तर उनले माफी मागेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जाँदा राज्य कोषबाट 4 करोड 29 लाख खर्च भएको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमणका क्रममा राज्य कोषबाट 4 करोड 29 लाख रुपियाँ खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओलीको नेतृत्वमा अमेरिका भ्रमणमा गएको उच्च स्तरीय टोलीले राज्य कोषबाट 4 करोड 29 लाख 58,837 रुपियाँ खर्च भएको बताएको हो। प्रधानमन्त्री ओलीको नेतृत्वमा गत असोज 4 गतेदेखि 14 गतेसम्म 30 सदस्यीय टोली अमेरिका भ्रमण गएको थियो। ओली संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिने नेपाली प्रतिनिधिदलको मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली गत असोज 4 गते संयुक्त राज्य अमेरिका न्युयोर्क गएका थिए। न्युयोर्क गएर उतै भुलेपछि प्रधानमन्त्री ओलीको चर्को आलोचना भएको थियो। देशमा बाढी पहिरो विटण्डले मानिसहरू भट्टाभट मोडेका थिए। सरकारकै जनताकै आँखा अगाडि पनि सरकारले बचाउन नसकेका मानिसहरू यति बेलासम्म बेपत्ता छन् र कतिपयको मृत्यु भएको छ। ओलीले फर्किएपछि पनि तुच्छ व्यवहार गरेको र तुच्छ शब्द प्रयोग गरेको भन्दै चर्को आलोचना भएको थियो। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने र प्रचण्डको सरकारले भ्रष्टाचारको सीमा नागेकाले दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले मिलेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नागेपछि एमाले र काङ्ग्रेस दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको बताएका छन्। नेपाल उत्पीडित जाति मुक्ति समाजको 37औं स्थापना दिवसमा उनले यस्तो बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक स्थायित्व र सुशासन कायम गर्न नयाँ सरकार गठन भएको बताएका छन्। हामी सुशासन र विकल्प फेरि फर्काएर मुलुकलाई गन्तव्यमा लानेछौँ। प्रधानमन्त्री ओलीले भने नेकपा एमाले र नेपाली काङ्ग्रेस समाज सुधारको एउटै लक्ष्य बनाएर अगाडि बढेका छन्। समाज उनले बताए, राजाका पालामा अनेक मुद्दा मामिला लगाएर जनतालाई फसाउने, जातीय विभेद फैलाउने काम पनि हुने गरेका थिए। हामी मानिस हौँ र मानिस भनेको सबै बराबर हुन्छ। जातीय विभेद अन्त्यका लागि हामी विद्यमान कानुन संशोधनका निमित्त लागि परिरहेका छौँ, लाग्नेछौँ, प्रधानमन्त्री ओलीले बताएका छन्। ओलीले सामाजिक न्याय, सुशासन सुनिश्चित र संविधान नै व्यवस्था गरिएको बताएका छन्। मान्छे एउटै हो। यसैबीच नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जातीय सम्मान सुनिश्चितता गर्ने पनि बताएका छन्। प्रचण्ड र रवि लामिछानेप्रति लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यिनीहरू कमिला हुन्, यिनीहरूका पखेटा पलाएका छन्, यिनीहरूले भ्रष्टाचारीमा रजगज गरे भनेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राजसभा सभापति रवि लामिछानेले लक्षित गर्दै समय सकिएपछि कमिलाको पनि पखेटा हुने उनले बताएका हुन्। हिमालय अध्यक्ष समेत रहेका ओलीले नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं दिवसमा सम्बोधन गर्दै रवि र प्रचण्डको सरकारले जथाभावी बोल्न र जथाभावी गर्न, भ्रष्टाचार गर्न थालेपछि काङ्ग्रेससँग मिलेको बताए। उनले भने, मुद्दा मामिला गरेर फसाउने कुरा, मलाई आर्जुलाई फसाउने कुरा, पहिले महेन्द्रको पालामा अन्तर्राष्ट्रिय अराष्ट्रिय तत्त्व भयो भनेर आरोप लगाउने प्रदेश गर्दथे, पछि त अनेक खालको आरोप लगाउने अनि भ्रष्टाचारी भनेर आरोप लगाउने। अस्ति प्रचण्ड रवि सरकार हुँदा पनि त्यस्तै कुरा उनीहरूले दोहोऱ्याउन खोजे। यिनीहरूले जथाभावी बोल्न र जथाभावी गर्न थाले। अस्थिरता, अन्यलता र भ्रष्टाचार देशमा सीमा रहेन। जनताले नेकपा एमाले र काङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो के को नाच भनेर प्रश्न गरेका हुन्। के को नाच? काङ्ग्रेस र एमाले टुवा परेर हेरिरहेको छ, अरू धुमधुम नाचिरहेका छन्, त्यसैले यो सच्याउनु पर्दछ भनेर एमाले र काङ्ग्रेस मिलेको प्रधानमन्त्री ओलीले बताएका छन्। यो सरकारलाई सरापे तापनि हामी कुनै पनि हालतमा नढल्ने पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ?